Charity guys, the more you give, the more you receive. तपाईँलाई चाहिँ नचाहिने कुराहरू जति पनि छन्, लाउन मिल्ने तर नचाहिने, च्यातिएको होइन फेरि, लाउन मिल्ने तर नचाहिने चाहिँ कपडाहरू छन् भने चाहिँ यहाँ लिएर आउनु होला। हरेक ठाउँमा हुन्छ। टक्क यसरी चाहिँ खोल्ने, त्यसपछि हालिदिने है त। So guys, give it to them, yeah, you don't need, they don't have, man, give it to them please है त। राइट, हामी चाहिँ ह्युमन बिङ हो, कहिले मोटिभेटेड हुन्छ, कहिले डिमोटिभेटेड हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ we need motivation also guys, yeah, we need motivation and we have to motivate ourself to keep moving forward. Alright guys, हिजो चाहिँ एकजना सरले मलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ मेरो साथीले होइन, हजुरलाई यस्तो खालको इनर्जी कहाँबाट आउँछ, 80 दिनसम्म चाहिँ तपाईँले यसरी चाहिँ कन्टिन्युसली भ्लग हाल्नु भएको छ भनेर चाहिँ मलाई भन्नुभयो। मैले भने उहाँलाई एउटा लक्ष्य हुनु पऱ्यो, लक्ष्य भएपछि अटोमेटिक इनर्जी आउँछ भनेर भने मैले उहाँलाई। अनि उहाँले भन्नुभयो मलाई अलिकति मजाले सम्झाउनुहोस् के भन्नु खोज्नुभयो तपाईँले भन्नुभयो होइन। अनि त्यसपछि मैले उहाँलाई भने एक काम दुई पन्था भने जस्तो भइहाल्यो होइन। एक काम दुई पन्था भनेको कतिजनालाई थाहा छ होइन, सकेसम्म धेरैजनालाई थाहा नहुन सक्छ है। एक काम दुई पन्था भनेको एउटा कामले गएको अर्को काम पनि भयो भन्न खोजे जस्तो हो कि है। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान, शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। हजुरहरू सबैजनालाई चाहिँ 81 दिनमा स्वागत गर्न चाहन्छु है। 365 दिनको हामी लक्ष्य बोकेर हिँडिरहेका छौँ र आज चाहिँ 81 दिन हो। हिजो 80 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको छ। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज है त। So warm welcome guys, warm welcome everybody to day 81 of 365 days guys है। So we came this far guys, wow amazing, this is amazing achievement guys. Thank you very much for your love support. जति पनि चाहिँ साथीहरू जोडिएर यो चाहिँ जुन हाम्रो एचिभमेन्टमा चाहिँ जोडिएर चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ, उहाँहरू सबैजनालाई चाहिँ म हृदयदेखि नै नमन गरेर धन्यवाद दिन चाहन्छु है। सो आज पनि देख्न सक्नुहुन्छ मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा अलरेडी चाहिँ motivation of the day, motivation quote update गरिसकेको छु। आजको motivation quote focus on becoming better भन्ने छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हामी बेहतर हुने कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो, ध्यान केन्द्रित गर्नु पऱ्यो भन्न खोजेको हो। जुन कुराले हामीलाई चाहिँ राम्रो बनाउँछ, जुन कुराले भोलि बिहान कालान्तरमा गएर चाहिँ कन्ट्रिब्युट गर्छ, हेल्प गर्छ, राम्रो चाहिँ बानी बेहोरा चाहिँ हुन्छ अथवा राम्रो एचिभमेन्ट हुन्छ अथवा चाहिँ केही न केही कुराको राम्रो चाहिँ प्रभाव पर्छ, त्यस्तो कुरामा चाहिँ हामीले फोकस गर्नु पऱ्यो भन्न खोजेको हो गाइज है। अलराइट गाइज, सो आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै जानु होला है। सदाको जसरी आज पनि म उपस्थित भइरहेको छु विथ कफी गाइज है। हजुरले चाहिँ हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला है। सो यस गाइज, सो तपाईँहरूलाई थाहै छ मैले चाहिँ मेरो दिन चाहिँ जहिले पनि कफीबाट सुरुवात गर्दछु है। आज सन्डे, आज छुट्टी छ मेरो पनि, तपाईँहरूलाई थाहै छ। भोलि मन्डे ट्युसडे पनि छुट्टी छ किनभने ईदको कारणले गर्दाखेरि गाइज है। सो अब बाँकी कुरा के हुन्छ, हिजो मैले तपाईँहरूलाई Saturday all about cleaning in this that so all तपाईँलाई चाहिँ देखाइसकेको छु र मैले भिडियो अपलोड पनि गरिसकेको छु। हजुरहरूले हेरेर चाहिँ साथ सहयोग सपोर्ट गर्नुहोला। र आज चाहिँ के हुन्छ कसो हुन्छ म हजुरहरूलाई चाहिँ देखाउने नै छु गाइज एज युजुअल है। स्टे ट्युन गाइज है त। हजुरहरूको दिन शुभ रहोस्, हजुरहरूको चाहिँ सोचेका कामहरू सबै कुराहरू सफल हुन् है त। Alright guys, so stay happy, thank you very much, have a good time ahead guys. Alright साथीहरू, देख्न सक्नुहुन्छ अब चाहिँ म किचनमा छिरिसकेको छु है। अब किचनमा चाहिँ चट्ट लाएर चाहिँ मेरो चाहिँ पकाउने पालो। अघिसम्म साथीहरू हुनुहुन्थ्यो, त्यो कारणले गर्दा भित्र आउन सकेन। अब अहिले चाहिँ साथीहरू सक्नुभयो, अब चाहिँ मेरो पालो है त। So yes guys, let's go and cook है त।
Chicken breast garlic fry rice है त। ल हेर्नुहोस्, चट्ट लाएर अब योसँग चाहिँ टक्क तरकारी खाइन्छ। साथीहरू, देख्न सक्नुहुन्छ मेरो चाहिँ मिक्स भेजिटेबल है, मसरुम, पोट्याटो, क्यारोट, त्यसपछि चाहिँ garlic fry rice with chicken breast, त्यसपछि राइस चाहिँ जिरा राइस है त गाइज। Let's eat है त। अलराइट गाइज, देख्न सक्नुहुन्छ म सदाको जसरी आज पनि म एक्सर्साइज गर्नलाई चाहिँ हिँडिरहेको छु। मैले हिजो चाहिँ रुमभित्र चाहिँ एक्सर्साइज गरेँ, हजुरले देखिसक्नुभयो है यो म्याटमा। चाहिँ आज चाहिँ म बाहिर जान चाहन्छु है, किनभने भित्रै बसेर पनि फेरि अलिकति चाहिँ माइन्ड पनि फ्रेस हुनु पऱ्यो होइन। मैले चाहिँ आज भित्र बसेर चाहिँ अलिकति सरसफाइदेखि लिएर खाना बनाएर खाएर हजुरहरूले देखिसक्नुभयो होइन। सो अब चाहिँ म जाँदैछु बाहिर है त। बाहिर गएर चाहिँ म आज चाहिँ इभिनिङ वक पनि गर्ने, प्लस अब बाहिरतिर गएर यसो हावा पनि खानु पऱ्यो भनेर जाँदैछु है त guys. Right, let's go guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले एक्सर्साइज गर्नलाई बाहिर निस्किसकेको छु, इभिनिङ वक गाइज है त। सो एभ्री डे भित्र मात्रै, जिम मात्रै, वर्कआउट मात्रै गरेर पनि हुँदैन, कहिले कहिले अल्टरनेटिभ पनि गर्नुपर्छ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ है त गाइज। सो हजुरलाई थाहै छ, सेभेन फ्लोरबाट चाहिँ म ग्राउन्ड फ्लोरसम्म चाहिँ यही स्टेयरबाट जान्छु है त। आउँदाखेरि पनि त्यसरी नै आउँछु। अनि त्यसपछि यहाँबाट चाहिँ यो बिल्डिङहरूको नजिकै गर्दै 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 आज अल स्मार्ट मलसम्म जाने मेरो चाहिँ प्लान छ है त गाइज। Let's go. ओहो, म्युजिकै लाउन भुलेछु, त्यही भएर इनर्जी नआएको रहेछ क्या। अलराइट गाइज, म्युजिक पनि लगाइहालेँ, ल जाउँ है त, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ स्टेयरबाट चाहिँ हिँडेर आएँ है त। Let's go guys, let's go. Alright guys, so अब चाहिँ म बिस्तारै बिस्तारै हिँडेर चाहिँ जाँदैछु है त। गाइस, मलाई भर्खरै सम्झना आयो है, charity guys, the more you give the more you receive. तपाईँलाई चाहिँ नचाहिने कुराहरू जति पनि छन्, लाउन मिल्ने तर नचाहिने, च्यातिएको होइन फेरि, लाउन मिल्ने तर नचाहिने चाहिँ कपडाहरू छन् भने चाहिँ यहाँ लिएर आउनु होला। हरेक ठाउँमा हुन्छ, टक्क यसरी चाहिँ खोल्ने, त्यसपछि हालिदिने है त। So guys, give it to them, yeah you don't need, they don't have man, give it to them please है त। राइट, देख्न सक्नुहुन्छ पुरै सहर, पुरै अचारको बजार बिजी बिजी छ है। एभ्रिथिङ is normal guys है। अलराइट गाइज, म एउटा कुरा सेयर गर्न चाहन्छु हजुरहरूलाई। हिजो चाहिँ एकजना सरले मलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ मेरो साथीले होइन, हजुरलाई यस्तो खालको इनर्जी कहाँबाट आउँछ, 80 दिनसम्म चाहिँ तपाईँले यसरी चाहिँ कन्टिन्युसली भ्लग हाल्नु भएको छ भनेर चाहिँ मलाई भन्नुभयो। मैले भने उहाँलाई एउटा लक्ष्य हुनु पऱ्यो, लक्ष्य भएपछि अटोमेटिक इनर्जी आउँछ भनेर भने मैले उहाँलाई। अनि उहाँले भन्नुभयो मलाई अलिकति मजाले सम्झाउनुहोस् के भन्न खोज्नुभयो तपाईँले भन्नुभयो होइन। अनि त्यसपछि मैले उहाँलाई भने तपाईँ घरबाट निस्किसकेपछि कहाँ जाने भन्ने कुरो गन्तव्य तपाईँले पत्ता लगाएर निस्के भने तपाईँ ठ्याक्कै तपाईँ त त्यो ठाउँमा पुग्न सक्नुहुन्छ होइन। तर तपाईँ घरबाट निस्कियो तर कहाँ जाने भन्ने कुरो केही थाहा छैन भनेपछि तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न है। एउटा लक्ष्य बनाउनुहोस्। अब मेरो लक्ष्य के हो भन्दाखेरि, मेरो लक्ष्य के हो भन्दा 365 दिन, 365 दिन, एक वर्षभरिमा हरेक दिन मैले चाहिँ भ्लगहरू बनाएर हाल्छु। अनि प्लस तपाईँको धेरैभन्दा धेरै मान्छेहरूलाई इन्सपायर गर्छु, मोटिभेट गर्छु, मैले जानेको कुराहरू सेयर गर्छु भन्ने मेरो चाहिँ के हो त लक्ष्य हो। त्यो लक्ष्यमा म हिँडिरहेको छु, त्यो भएर इनर्जी आइरहेको छ। मलाई कहिले कहिले बोर लाग्यो, कहिले कहिले मलाई चाहिँ तपाईँको चाहिँ गर्न मन लागेन भने मलाई चाहिँ त्यो सम्झना आउँछ कि ओहो मैले त 365 दिन गर्ने भनेको आज एक दिन पनि मैले त छुटाउनु भएन, अहिलेसम्म गरिरहेको छु। We need to keep going guys भनेर भन्ने चाहिँ त्यस्तो किसिमको मोटिभेसन आउँछ क्या। त्यही भएर एउटा लक्ष्य राख्नुहोस् अनि लक्ष्यमा हिँड्नुहोस् है। गन्तव्यमा तपाईँ नपुगे पो पुग्छ त अरू होइन, तर चाहिँ लक्ष्य चाहिँ राख्नुहोस्, हिँड्न नछोड्नुहोस्। अलराइट गाइस, let's go. त्यही हो है सबैजनालाई मेरो मेसेज गाइस, मेरो मेसेज सबैजनालाई त्यही हो गाइस है त। हस् साथीहरू, सक्सेसको फर्मुला नखोज्नुहोस् है, सर्टकट नखोज्नुहोस् है, अनि सक्सेसको ब्लु प्रिन्ट नखोज्नुहोस् है त। किनभने कन्टिन्युसली तपाईँले काम गर्दै जानुभयो भने त्यही हो तपाईँको ब्लु प्रिन्ट, त्यही हो तपाईँको सक्सेस है। सक्सेसको फर्मुला त्यस्तो उस्तो कसरी सक्सेस भयो के कस्तो हुँदैन कि। मेरो सक्सेसको फर्मुला तपाईँसँग मिल्दैन, त्यो अर्को अर्को व्यक्तिको सक्सेसको फर्मुला तपाईँसँग मिल्दैन, मसँग मिल्दैन होइन। त्यो कारणले गर्दाखेरि अब सक्सेसको फर्मुला खोज्नतिर होइन कि बरु कन्टिन्युटी दिन र काम गर्नलाई आफूसँग जे छ त्यसलाई लिएर चाहिँ अगाडि बढ्नलाई चाहिँ म प्रेरित गर्न चाहन्छु सबैजनालाई त है गाइज। सो त्यो कारणले गर्दाखेरि no formula, no shortcut guys, no shortcut. Shortcut होइन, छिटै भएको कारण कुराहरू कहिले कहिले के हुन्छ, तत्काल अब चाहिँ छिटो खोज्यो भने त्यो जान पनि बेर लाग्दैन है त। फेरि छिटो आउने कुरा छिटो जान बेर पनि लाग्दैन, त्यो भएर ढिला आउने कुरा ढिलासम्म रहन्छ है त। त्यस्तो कारणले गर्दाखेरि वेट गर्नुहोस्, वेटिङको फल सफलता धेरै राम्रो हुन्छ है गाइस। राइट, ल अब बाँकी कुराहरू म देखाउने नै छु गाइस है। म चाहिँ अलमोस्ट 30 मिनटभन्दा बढी हिँडिसकेको छु। तपाईँहरूलाई सबै हिँडेको देखायो भने लामो हुन्छ भिडियो गाइस। त्यही भएर यसो मोटामोटी पोइन्टहरू मात्रै र चाहिँ ठाउँ ठाउँमा आउँदाखेरि मात्रै मैले गरेको छु है त। Alright guys, stay tuned guys, ladies and gentlemen, thank you very much. देख्न सक्नुहुन्छ यो चाहिँ मेट्रो स्टेसन हो है त। Alright, thank you. Alright guys, देख्न सक्नुहुन्छ मैले अलिकति ग्रोसरी पनि किनेँ। अब म बिस्तारै फर्किँदैछु घर है, बिस्तारै बिस्तारै घर फर्किँदैछु गाइस। अलमोस्ट 34 मिनट जस्तो हिँडिसकेँ। हेर्न सक्नुहुन्छ यहाँ एकदमै ठुलो पिपलको बुट्टा छ है guys. Look at that, how big, so big guys है, एकदमै ठुलो। Wow, amazing guys. ल अब चाहिँ म जाँदैछु है गाइस। एकदमै क्राउडेड छ, देख्न सक्नुहुन्छ है, एकदमै क्राउडेड छ, पछाडि देख्न सक्नुहुन्छ है। अब म जाँदैछु अर्को साइडमा है त। राइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ अल्साद मेरो रुमको नजिकै आइपुगेँ है। अब चाहिँ भित्र जान्छु, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। Until that keep watching guys है त। Right guys, thank you very much. हजुरहरूको चाहिँ यो माया यो सम्मान जुन चाहिँ छ सदाबार रहिरहेको है त। Thank you guys, take care of yourself. So guys, say no to lift है त, say no to lift, go with the stair guys, let's go with the stair guys. देख्न सक्नुहुन्छ ग्राउन्ड फ्लोर है। So let's go. Alright guys, देख्न सक्नुहुन्छ फ्लोर 7। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ भर्खरै रुममा आइपुगेँ है। आज पनि 45 मिनटको चाहिँ रनिङ भयो है। रनिङ भन्नाले वकिङ, फास्ट फास्ट रनिङ गरेर मुटुको चाललाई बढाएपछि एक्सर्साइज पुग्यो कि है। त्यसपछि चाहिँ म स्टेयरबाट तल माथि गर्दाखेरि नै तपाईँको चाहिँ एकदमै एक्सर्साइज भइहाल्छ है। त्यसपछि चाहिँ म फेरि आफूलाई चाहिँ चाहिएको अलिकति ग्रोसरी पनि गरिहालेँ होइन। एक काम दुई पन्थ भने जस्तो भइहाल्यो होइन। एक काम दुई पन्थ भनेको कतिजनालाई थाहा छ होइन, सकेसम्म धेरैजनालाई थाहा नहुन सक्छ है। एक काम दुई पन्थ भनेको एउटा कामले गएको अर्को काम पनि भयो भन्न खोजे जस्तो हो कि है, कि होइन? होइन भने चाहिँ तपाईँहरूले मलाई भन्नु होला है त। Guys, thank you very much for your love and support guys है। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु guys. Until that keep watching guys. Yeah. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। आजको भिडियो भ्लग कस्तो लाग्यो हजुरलाई? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला गाइज, कमेन्ट गर्न नभुल्नुहोला है, त्यो भन्न चाहन्छु। Day 81 of 365 days has been successfully completed guys with your love, help and care है त। सो हजुरहरूलाई थाहै छ जनवरी 1 तारिकमा जिरोबाट सुरुवात गरेको हामीले, हाम्रो सुरुवात जिरोबाट सुरु गरेको गाइज। कुनै पनि जर्नीको सुरुवात भनेको जिरोबाटै हुन्छ है। सो अहिले आएर हेर्दाखेरि चाहिँ 81 डेजमा चाहिँ तपाईँको हाम्रो टोटल अफ 205 जना, 205 जना चाहिँ मेम्बर हुनुभएको छ हामी हाम्रो युट्युब च्यानलमा है त गाइज। सो उहाँहरू सबैजनालाई welcome गर्न चाहन्छु guys. As a family, Milan's family is keep growing guys है। सो जिरोबाट स्टार्ट भएको 1 2 3 4 गर्दै this is how the team and family is growing guys. Alright, so जति पनि साथीभाइहरू जोडिनु भएको छ मेरो फ्यामिलीमा उहाँहरूलाई वार्म welcome गर्न चाहन्छु र जति पनि आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ उहाँहरूलाई पनि welcome गर्न चाहन्छु guys. Thank you very much. Let's grow together guys है, help each other grow together. किनभने मेरो जुन जुन कन्सेप्ट छ मेरो जुन भ्लगिङको कन्सेप्ट छ, भ्लग पनि गर्ने, एक्सप्लोर पनि गर्ने, मोटिभेसन पनि गर्ने, एट the same time हामी सँगसँगै अगाडि पनि बढ्ने र हाम्रो कम्युनिटी चाहिँ बढाउने, त्यो चाहिँ मेरो लक्ष्य हो गाइज, है त गाइज। सो आउनुहोस्, सबैजना मिलेर अगाडि बढौँ, मोटिभेटेड रहौँ, किनभने motivation is very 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 essential guys है। मोबाइललाई चार्ज चाहिए जस्तो गरेर चाहिँ गाडी पेट्रोल, गाडीलाई डिजल पेट्रोल चाहिए जसरी हाम्रो शरीरलाई पनि मोटिभेसनको आवश्यकता हुन्छ गाइज। हामी चाहिँ ह्युमन बिङ हो, कहिले मोटिभेटेड हुन्छ, कहिले डिमोटिभेटेड हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ we need motivation also guys, yeah, we need motivation and we have to motivate ourself to keep moving forward. Alright guys, thank you very much guys. भोलि day 82 of 365 days है त। म एकदमै एक्साइटेड छु। हजुरलाई थाहै छ, अफ छ है। अब बाँकी कुरा के हुन्छ, कसो हुन्छ, म हजुरहरूलाई चाहिँ एज युजल देखाउने नै छु भोलिको दिनमा। आजसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा guys, thank you very much भन्न चाहन्छु। Alright, thank you very much guys, take care of yourself.